हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म डेली भ्लग्स लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अनि स्वागत छ मेरो भिडियोमा सबैजनालाई। अनि आज चाहिँ म तलदेखि भिडियो सुरु गर्दै आएको है साथीहरू। हाम्रो छिमेकीको घर चाहिँ ढलाई गरेर पनि पानी यसरी लगाएर छोडेको छ। अनि यस्तो छ साथीहरू। अनि म चाहिँ अब यहाँ घरमा तलदेखि किचन आउँदै गरेको। यहाँ आमालाई आज आमा ढिलो उठ्नुभयो नि त, अनि खाजा भर्खर दिएर अनि हाम्रो चाहिँ हाम्रो शिवरात्रि हिजोको यस्तै चाहिँ सफा गरेको छैन, अब सफा गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ चाहिँ दाल बसाइराखेको थिएँ नि त अघि नै। अब यहाँ दाल यो पाकिसकेको छ है। म चाहिँ अब यो दाल पाक्दै गर्छ भनेर। अनि मेरो चाहिँ काम छ साथीहरू, यहाँ मेरो काम चाहिँ आजको अब यो सब्जी आएको रहेछ, अब यो केलाउनु पर्ने हुन्छ, केलाएर पकाउनु पर्ने हुन्छ। अब यो चाहिँ केलाउनै टाइम लाग्छ नि त। म चाहिँ अब यो केलाउनेतिर लाग्नु कि त्यो बढार्नेतिर लाग्नु कि साथीहरू, कता लाग्नु है? मेरो चाहिँ अब के गर्ने हो, पहिला म चाहिँ बढार्नेतिरै लाग्छु, तै ढिलो तै ढिलो ढिलो भए पनि है। अनि म त यो केलाउने तर्फतिर लाग्छु साथीहरू। म चाहिँ अब फटाफट ढिलो नगरी म चाहिँ यो बढार्नु पर्यो अनि चाहिँ केलाउनु पर्यो है। ए साथीहरू, मैले चाहिँ यति केलाएर चाहिँ सकेँ, यहाँ यी यति चाहिँ केलाएँ अनि भद्रगोल पारामा छ है। अनि यी यति आधी चाहिँ मैले राखेँ। अनि यो आधी चाहिँ अब के अब भरैतिर केलाउँछु, यो चाहिँ अब ढिलो हुन्छ नि त। अनि अब नकेलाउँ नखाउँ भन्दा पनि बिग्रिजान्छ है, त्यो टाइम अब केलाउने टाइम पर्खिबस्दा पनि बिग्रिन्छ नि त। अनि अब यो हतार हतार गरेर पनि त्यति केलाएँ, त्यो चाहिँ अब पकाउने। अनि यहाँ चाहिँ मैले अब आज मेरो छोरा र छोरीलाई खाजा चाहिँ पास्ता बनाइदिँदैछु साथीहरू। यति हतार हुन्छ नि अब यो स्कुल जाने बेलामा, फेरि गाडी छिटो आउने भएकोले कि अब 8 बजी चाहिँ अब भात खाजा रेडी बनाइदिनु पर्ने हुन्छ। अनि त्यही भएर मैले चाहिँ अब भात पनि बसाइसकेको छु, सिटी लाग्नु आँटिरहेको छ, दाल चाहिँ अघि बसाएर पाकी पनि सकेको छ। अनि अब त्यही हो साथीहरू। अनि अब यो चाहिँ अनि फेरि अब आज मेरो छोरा पनि अब फेरि बिहानको पनि मर्निङ पनि कोचिङ लाग्न थाल्यो नि त। अनि अब मेरो छोरा चाहिँ बिहानै जान्छ नि त, बिहानै अब उसको 6 बजीदेखि कोचिङ 8 बजीसम्म हुन्छ। अनि आएर भात खाएर हतार हतारकै गरेर जान्छ ऊ चाहिँ। अनि अब अनि मेरो छोरी मात्रै छ, अनि अब त्यसले त के सघाउँछ, त्यही दोकानहरू के केहरू किन्नु पठायो भने मात्रै, नत्र केही अब गर्नु सघाउँदैन। ए सघाउँछु, पानीहरू थापिदिन्छु भन्छ नि, फेरि अनि पानीहरू थाप्नु नि, अब थाप्नु त थाप्थ्यो पनि होला, फेरि मेरो देवर निस्किने डर। मेरो चाहिँ त्यस्तो छ है साथीहरू बिहान चाहिँ। अनि अब भद्रगोल पारामा भए पनि भिडियो चाहिँ म हतार हतार नै भए पनि बनाउँदैछु कि बनाउँछु नै कि। अब त्यसलाई धोएँ, यसलाई धोएर काल्टाङ कुल्टुङ बनाएर अब पकाउनु पर्ने हुन्छ है। ए साथीहरू, यिनीहरूको खाजा चाहिँ रेडी भइसकेको छ है, पास्ता र चाउचाउ मिसाएर लाने भनेर मेरो छोरीले। अनि मेरो छोरा त अब आएकै छैन स्कुलदेखि। ए अनि यो चाहिँ भात पनि खाँदैछ, त्यहाँ मोबाइल हेर्दैछ। अनि यो चाहिँ अब दिउँसो माइला र आमालाई म चाहिँ साग मिसाएर माइला र आमालाई चाहिँ दिउँसो बनाइदिनेवाला छु है त साथीहरू। अनि अब यो पास्ता र चाउचाउ पनि मिठो चाहिँ मिठै हुन्छ है, यिनीहरूले जहिले लान्छ लानु चाहिँ खाजाहरू चाहिँ यस्तै छ है साथीहरू। अब हतार हतारको भिडियो अब राम्रो पनि हुँदैन है, त्यस्तै हो। अझ माइला काका कहाँ गयो, आउँदैन त भात खानु, नत्र जहिले तिमीहरूसँगै आउँथ्यो त नि। ल अक्छिन त युङ लो न माइली अया भए। ए साथीहरू, म चाहिँ यो बन्दाकोपी है, अब यसको चाहिँ अचार लाउनु आँटेको मैले, तर अब आज मात्रै यसको चाहिँ साइड चिर्यो है। अनि यो चाहिँ मैले नुन र बेसार लाएर कि पानी निस्कोस् भनेर कि अनि तैरिराखेको थियो। अनि यो चाहिँ अब यहाँ चाहिँ अब म चाहिँ यो चाहिँ माथि सुकाइराख्नु पऱ्यो। अनि यस्तो गरेपछि चाहिँ पानी निस्किन्छ नि त साथीहरू। अनि यो अनि पानी सुकाएर म चाहिँ अचार खाँदिराख्नु, पछि अब काम दिन्छ नि त है, अनि भनेर चाहिँ गरेको। यो तर यत्रो यत्रो नै काटेको छु है म त, हतार भएर के अघि काटेको पनि देखाइनँ, हतार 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 उ गरेर भिजाइराखेको थिएँ। अनि अब त्यस्तो भयो है साथीहरू। अनि अब मैले चाहिँ अब यस्तो बनाएको छु। अब यो चाहिँ म माथि सुकाइराख्छु अनि भरे अचार बनाउँछु है। साथीहरू, मैले चाहिँ अब यहाँ तेल रेडी गरिसकेको छु। अनि यस्तो भएछ मेरो बन्दाकोपी चाहिँ। अब म चाहिँ यसमा यही कराहीमै मुछ्छु है। अब यहीँ तेल छ नि त। अनि यहाँ चाहिँ मैले ल्याएको छु तोरीको साग, तोरी पिसेर। अनि यो चाहिँ बट्टा मैले यसमा हाल्नु भनेर, अब यो भर्छ कि भर्दैन। अनि यो चाहिँ जिराको धुलो, अनि मैले यसमा ल्याएको छु नुन साथ। फटाफट ढिलो नगरिकन जस्तो हुन्छ त्यस्तै बनाउनु पर्ने हुन्छ नि त है। अनि त्यही भएर अनि यहाँ अब म चाहिँ अब यो चाहिँ यहीँ हाल्छु अब। अनि यो चाहिँ ओइलिएछ, यो पानी त्यसरी नुन र उसमा राख्यो भने चाहिँ छिटो ओइलिन्छ। नुन चाहिँ अब धेरै लाउनु पर्दैन, अघि नै पनि अब अलिकति लाएको छु नि त, अलिकति नुन र बेसार लाएर मैले चाहिँ यो चाहिँ सुकाएको हो नि त। एकछिन छोपेँ, बफाएँ, अनि त्यहाँबाट चाहिँ मैले सुकाएको हो नि त साथीहरू। अनि त्यही भएर म चाहिँ नि अब माछमुछ पार्ने, अब कलर सलर केही पनि छैन पनि, यो छ कलर नहाल्ने, कलरहरू त्यस्तो केही नहाल्ने। अनि अब यो सादा बनाउने भए हुन्छ नभए सज्जत टाइपको है मेरो चाहिँ। म चाहिँ यस्तैहरू बनाइराखेको हुन्छु नि त जहिले। अनि यस्तै हो मेरो सबै सादा नै हुन्छ कि, जेमा पनि यो गाउँले स्टाइल नै हो कि। यो मेरो गाउँले स्टाइल चाहिँ कहिले नजाने रहेछ। अब मलाई आएकै यस्तो त नि है, अनि कसो गर्ने है। अनि बन्दाको आज चाहिँ एकदम टक्कसँगले अचार लगाइराख्ने, अनि भोलि पर्सि यसो अनि के भन्छ अरे काचक कुचुक पारेर खाने त हुन्छ नि त है। त्यही भएर म चाहिँ बनाउँदैछु साथीहरू, दुःख सुख जस्तो आउँछ त्यस्तै भए पनि बनाउँदैछु। अनि अब यहाँ अब मेरो क्यामेराम्यान पनि नहुँदा त यस्तो भएको छ है, यस्तो भएको छ। अनि अब म चाहिँ यो बट्टामा हाल्नु आँटेको। अब यो बट्टामा चाहिँ अब यो चाहिँ मेरो रबरको बट्टा है। अब यो बट्टाहरू चाहिँ अब सिसाको भए सिसामा, नभए आफ्नोमा जे छ त्यसैमा है साथीहरू। यो किनेर खर्च चाहिँ किन गर्ने र है। यो चाहिँ मजाले खाँद्नुपर्छ है अब अमिलो बनाउनुको लागि। मेरो त अब फेरि हात पनि छिटो अमिलो हुँदैन नि त साथीहरू, लाग्छ कि टाइम अमिलो। अस्ति लाएको मुलाको अचारहरू पनि भर्खर अमिलो पस्दैछ कि। अनि यस्तै छ है, के भन्ने र है, यता घरि गर घरि उता गर। सुकिताको यो अब क्यामेराम्यान पनि छैन। अनि अब यस्तै हो। अब नानीहरू हुँदा त नानीहरूले गरिदिन्थ्यो नि, अब माइला देवरलाई गरिदिनु भन्यो भने अहिले मार्छ मात्रै होला कुटेर, अब आमा सक्दैन, अनि के गर्ने र है। अनि अरू घरमा हुँदैन, कता कता आफ्नो आफ्नोतिर जानु पऱ्यो नि त। म चाहिँ तयार बनाइसकेर भेट्छु है त साथीहरू। यस्तो भयो मेरो चाहिँ फाइनली अचार चाहिँ यस्तो भएको छ है। अनि म चाहिँ अब यसलाई चाहिँ राख्नुपर्ने हुन्छ है। यहाँ आइज। ए साथीहरू, मेरो छोरा र छोरी चाहिँ स्कुलदेखि आइपुगेर त्यो एउटा चाहिँ मोबाइल पक्रिहालेको छ। यहाँ चाहिँ अब हामी कहाँ जाने?
अब फोहोर फुलाउन।
अब मेरो दुईवटा मेरो अब आयो नि त, मेरो साथीहरू भने पनि कामदार भने पनि, तर यहाँ एउटा मोबाइल हेर्नु थालेछ है। लु लु हिँडाउ जाऊ माइला नि, हामी आएर मात्रै भात खाने अब।
एकछिन बसेर।
एकछिन बसेर मात्रै, त्यो पनि आएर एकछिन बसेर मात्रै भात खान्छ अरे साथीहरू। अब हामी चाहिँ फोहोर फोहोर फेरि यति धेरै छ नि, यहाँ पनि छ, अनि त्यो तल रोडमा पनि छ, त्यो मुनि तलको दादाले लाँदैन किन, हामी त भाडामा बस्ने पनि खै फोहोर पनि उसको सबै गरिदिनु पर्ने।
नआउने नै नि 50 वटा फाइन लाग्छ अरे।
हो र?
अनि त त जाँदैनस् त अनि।
यसलाई त 100 रुपियाँ लाग्दा नि हुन्छ, कहिले जाँदैन।
जो चाहिँ जाँदैन अनि त्यसलाई चाहिँ अनि 50 रुपियाँ फाइन अरे। हामी चाहिँ हिँडेको। ए त यताकोहरू चाहिँ कसले बोक्ने त अनि सबै? अनि सानो त यो बोक ल, फोहोर गर्ने मात्रै। अनि सकिने यहाँ अझै एक बोरा पनि छ त अनि यहाँ। ए सानो यो म मोबाइल छ ढुक्क त हो। ए साथीहरू, हामी चाहिँ यहाँ 2-3 बोरा ल्यायौँ। अब आज सोमबार भयो नि त, मङ्गलबार चाहिँ बिहानै आउँछ कि, बिहानै अब 3 बजी 4 बजी आउँछ। अनि त्यतिखेर राति ओसारी राख्नुभन्दा चाहिँ बेलुकै अनि यहाँ लिएर राख्ने सुरक्षितका साथले, अनि भोलि फोहोर आएर लान्छ। अब हामी चाहिँ यसरी आज चाहिँ फोहोर दिएको है। यहाँ छ मेरो हेल्परहरू। मेरो हेल्पर बिना चल्दैन।
मामु, म तपाईँको यहाँसम्म पुग्छु।
मेरो हेल्परहरू बिना चल्दैन नि त नि हाम्रो है। साथीहरू, हामी चाहिँ फोहोर पुऱ्यायौँ, आयौँ। अनि आइसकेर पनि भात दिइसकेको। अनि आजको हाम्रो तरकारीमा चाहिँ आलु र मटर छ। यो मटर चाहिँ खानु चाहिँ मिठो, तर केलाउनै साह्रो है साथीहरू। अनि यो चाहिँ अब हाम्रो चाहिँ यस्तै नै हो। अब हामी पनि माम खाने है, रात परिसकेको छ नि त। अनि त्यही भएर अनि आजको भिडियो चाहिँ यहीँ बाई बाई गर्छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्छ, मन परेमा लाइक अनि सब्सक्राइब कमेन्ट गर्नुहोला। अनि च्यानल छ भने म पनि हजुरहरूकोतिर आउने नै छु, भिडियोहरू अन गरिदिने नै छु भन्दै एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ भन्दै आजको भिडियोमा चाहिँ म बिदा चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेलाई बाई बाई साथीहरू।